Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
उत्तर बङ्गालको विकासका लागि ममता बनर्जीद्वारा विभिन्न योजनाको घोषणा। भारतमा कोभिड-19 मामिलामा थोरै वृद्धि, केरला सबैभन्दा बढी प्रभावित। उत्तर बङ्गालको विकासमा बेवास्ता, शंकर घोषले उठाए पृथक राज्यको माग।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर बङ्गालको फुलबारीमा आयोजित कार्यक्रममा विभिन्न विकास योजनाहरूको घोषणा गरेकी छन्। उनले स्वास्थ्य, यातायात, उद्योग र सामाजिक सेवासँग सम्बन्धित योजनाहरू सार्वजनिक गरिन्। मुख्यमन्त्रीले बानरहाटमा 30वटा बेडको ग्रामीण अस्पताल निर्माण, धुपगुडी अस्पतालको विकास, डाबग्राम औद्योगिक पार्कमा लगानी र उत्तर बङ्गालमा 6वटा नयाँ भोल्भो बस सञ्चालनको घोषणा गरिन्। टिस्टा नदीको बहावले प्रभावित भएका बासिन्दालाई टिस्टा पल्ली नामक पुनर्वास क्षेत्रमा जमिनको पट्टा दिएको छ। साथै सिलगढीमा अन्तर्राष्ट्रिय कन्भेन्सन सेन्टर र माछा बजार निर्माण हुने पनि जनाइन्। राज्यले केन्द्र सरकारको सहयोग नपाएको गुनासो गर्दै उनले श्रमिक कल्याण, सानो उद्योग प्रवर्धन र सामाजिक सेवा विस्तारमा राज्य सरकार सक्रिय रहेको बताइन्। भारतमा पछिल्लो साता 12 मईदेखि 19 मईसम्म कोभिड-19 का 164 नयाँ संक्रमित केस फेला परेको छ। यीमध्ये सबैभन्दा बढी 69 केस केरला राज्यबाट रिपोर्ट गरिएको छ। महाराष्ट्र र तामिलनाडुमा पनि केही केस देखिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 257 मात्र रहे पनि स्वास्थ्य विज्ञहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। एसियाका अन्य देशहरू हङकङ, सिङ्गापुर, चीन र थाइल्यान्डमा समेत कोभिड-19 को नयाँ लहर देखिएको छ, जसमा गम्भीर संक्रमितको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। सिलगढीका विधायक तथा भाजपा नेता शंकर घोषले उत्तर बङ्गाललाई विकासबाट वञ्चित राखिएको आरोप लगाउँदै पृथक राज्यको माग दोहोऱ्याएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा उनले पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि कडा प्रहार गर्दै उत्तर बङ्गालको विकासलाई राजनैतिक हतियारका रूपमा प्रयोग गरिएको बताएका हुन्। मुख्यमन्त्री ब्यानर्जी हाल उत्तर बङ्गालको 3 दिवसीय भ्रमणमा छन्। सोमबार उनले सिलगढीमा एक औद्योगिक सम्मेलनको आयोजना गर्दै 1 लाख करोड रुपियाँको लगानी प्रस्ताव राखेकी थिइन्, जसबाट लगभग 50,000 रोजगारी सृजना हुने दावी गरिएको थियो। तर शंकर घोषले उक्त सम्मेलनप्रति शङ्का व्यक्त गर्दै त्यसलाई केवल औपचारिकता भन्दै तीव्र आलोचना गरेका छन्।
আপনারা জানেন যে মাননীয় মুখ্যমন্ত্রী গতকাল আমাদের শহরে এসছেন, একটি বাণিজ্য সম্মেলন করেছেন এবং আজকেও তার কিছু কর্মসূচি আছে। এই মুখ্যমন্ত্রী আশাকে সামনে রেখেই আমি আমার সামাজিক মাধ্যমকে ব্যবহার করে বেশ কিছু পোস্ট করেছিলাম এবং অনুরোধ করেছিলাম যে আমাদের শিলিগুড়ি তথা উত্তরবঙ্গের মানুষের যদি কোনো ধরনের প্রশ্ন মুখ্যমন্ত্রীর কাছে থাকে তাহলে সেই প্রশ্নগুলো আপনারা পাঠাতে পারেন এবং সেই অনুযায়ী ব্যাপক সংখ্যক মানুষ এই পোস্টে সাড়া দিয়ে তারা আমার সামাজিক মাধ্যমে তারা তাদের মতামত জানিয়েছেন। আমি তাদেরকেও ধন্যবাদ জানাতে চাইছি। মাছ ছাড়া মাছের ঝোল, এটাই হচ্ছে আমাদের মাননীয় মুখ্যমন্ত্রী আমাদের যে বাণিজ্য সম্মেলন এখানে করেছেন সেই সম্মেলনের নির্যাস হিসাবেই আমি তুলে ধরতে চাই।
सिलगढीबाट मालदातर्फ जाँदै गरेको डेमु ट्रेनको पछिल्लो इन्जिनमा गैसलको उत्तर केबिन नजिक अचानक आग लागि भएको छ। तत्काल गार्डले ड्राइभरलाई सूचित गरी आपतकालीन रूपमा ट्रेन रोकिएको थियो। अग्नि नियन्त्रक टोलीले समयमा पुगेर आगो नियन्त्रणमा लिएको छ। यस घटनाका कारण राजधानी एक्सप्रेसलाई गुन्जरिया स्टेसनमा रोकिएको छ। रेलवे प्रशासनका अनुसार स्थिति अहिले नियन्त्रणमा छ र कुनै जनहानि भएको छैन। आग लागेको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिएको छ।
देशका प्रधानमन्त्री नरेन्द्र मोदीको आगामी 29 मईमा हुने सिक्किम भ्रमणलाई भव्य बनाउन एसकेएम पार्टीले देउरालीस्थित समाज कल्याण भवनमा राज्यस्तरीय समन्वय सभा सम्पन्न गरेको छ। पार्टी अध्यक्ष तथा मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा आयोजित सभामा कार्यकारी अध्यक्ष कुङ्गानिमा लेप्चाको सभापतित्व रहेको थियो। सभामा मन्त्री अरुण उप्रेतीले प्रधानमन्त्रीको आगमनलाई ऐतिहासिक बनाउन पार्टी कार्यकर्ताहरूलाई सक्रिय भूमिका निभाउन आग्रह गरे। मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले प्रधानमन्त्री कार्यालयबाट कार्यक्रमहरू स्वीकृत भइसकेको जानकारी दिँदै पाल्जर स्टेडियममा हुने विशेष समारोहका लागि सबैलाई पारम्परिक वेशभूषामा बिहान 8 बजे भित्र उपस्थित रहन आग्रह गरे। साथमा मन्त्री सोनाम लामा, विधायक कला राई, महासचिव पवन गुरुङ, जनसम्पर्क सचिव जुनु छेत्री लगायत अन्य नेताले सम्बोधन गरेका थिए। कार्यक्रममा सयौं कार्यकर्ता तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो। शालिग परिसर साफ सुग्घर राखेर भए पनि मदन तामाङले पाउनुपर्ने नागरिक सम्मान दिनपर्ने नगर प्रशासन अनि क्लब साइटवासी समक्ष इन्डियन गोर्खा जनशक्ति फ्रन्ट युवा एकाइका राबगे राईले अपिल गरेका छन्। उनले अर्कोतिर गोर्खा लिगका पूर्व अध्यक्ष मदन तामाङको भोलि पालना गरिने 16औं पुण्यतिथिलाई केन्द्र गरेर सबै राजनैतिक अराजनैतिक सङ्घ संस्था अनि नागरिक समाजलाई बिहान 9 बजे शालिग परिसरमा भेला भइदिने आग्रह गरे। यसलाई केन्द्र गरेर अजय एडवर्डको नेतृत्वमा गठित इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरूले आज दार्जिलिङ क्लब साइट स्थित दिवंगत तामाङको शालिग परिसर सरसफाई गरे। एक जनसभाको तयारी निरीक्षण गरिरहेको समय अखिल भारतीय गोर्खा लिग अध्यक्ष मदन तामाङको गत 21 मई 2010 बिहानपख जघन्य हत्या गरिएपछि हाल उक्त मामिला न्यायालयमा विचाराधीन छ।
त्यहाँदेखि हामीले प्रत्येक वर्ष नै जब स्वर्गीय मदन तामाङज्यूको यो पुण्यतिथिको समयमा हामीले जहिले पनि यो सफा गर्दै आएका हौँ। अनि यस साल पनि तपाईँको भोलि उहाँको 15औँ पुण्यतिथि भएको कारणले गर्दाखेरि हामीले यो सफाइ कार्यक्रम यहाँ गरिरहेका छौँ। अनि भोलि जतिजना पनि मदन तामाङजीलाई, स्वर्गीय मदन तामाङजीलाई श्रद्धाञ्जली अर्पण गर्नु तपाईँले सोच्नु भएको छ भने बिहानै तपाईँ 9 बजी आइदिनु सक्नुहुन्छ यो शालिगको परिसरमा। अन्त हामीले बारम्बार प्रत्येक साल नै हामीले नगरपालिकालाई यसरी नै सोसियल मिडियाको तर्फबाट हामीले के जनाउँथ्यौँ भन्दाखेरि यो परिसरमा चाहिँ तपाईँको मैला गर्नु नदिनु, यो परिसरमा एटलिस्ट तपाईँको हप्तामा दुई दिन या 3 दिन या एकै दिन भए पनि यो सफा गरिदिनु, यहाँनिर पिसाब दिशाहरू गर्न नदिनु। अनि यहाँनिर मैला आज पनि त्यहाँ हेर्नुहोस् तपाईँले बोरा बोरा मैला यहाँनिर शालिगको अगाडि चेपेर राखिरहेको थियो। अनि यहाँनिर अब हाम्रो यहाँका नागरिकहरूले पनि जुन चाहिँ फ्याँक्नुपर्ने मैला आफ्नो अगाडि या अब जुन चाहिँ।
आज गान्तोकस्थित राजभवनमा सिक्किम भाजपा अध्यक्ष डीआर थापाले राज्यपाल ओम प्रकाश माथुरसँग शिष्टाचार भेट गरेका छन्। सिक्किमको 50औं स्थापना दिवसको अवसरमा शुभकामना आदान प्रदानसँगै भेटमा प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न सिक्किम भ्रमण तथा अन्य महत्त्वपूर्ण राज्यीय विषयहरूबारे छलफल भएको थियो। डाक्टर थापाले राज्यपालबाट प्राप्त मार्गदर्शन र सुझावप्रति आभार व्यक्त गर्दै ती सिक्किमको समृद्धि र विकासमा सहायक हुने विश्वास व्यक्त गरे।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, Sevoke Road, Siliguri. सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK life media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सिलगढीको डनबक्सको मोडमा गए राति भएको एक दर्दनाक सडक दुर्घटनामा 32 वर्षीय राजु लेप्चाको मृत्यु भएको छ। एक दोकानमा कार्यरत राजु काम सकेर बाइकमा घर फर्कँदै गर्दा तीव्र गतिमा आइरहेको ट्रकले ठक्कर दिएको थियो। ठक्कर यति शक्तिशाली थियो कि उनी सडकमै लडेर तत्काल ज्यान गुमाए। घटनास्थलमा प्रहरी पुगेको थियो र शवलाई उत्तर बङ्गाल मेडिकल कलेज अथवा अस्पताल पठाइएको छ।
करते थे वो यहाँ पे?
वो यहाँ पे सेव करते हैं।
किस जगह पे?
सेवक मोड़ पे, वाउ चाइना कंपनी में। वाउ
घर उनका कहाँ हुआ है प्रॉपर?
पनबू है उनका घर।
पनबू राजू लेप्चा।
जी।
उम्र कितनी होगी उनकी?
उनकी उम्र 40 इयर्स ऐसा ही है।
40 इयर्स। आपका नाम?
बम्बू कौन सा जगह है?
सॉरी, वो मालूम नहीं है।
बम्बू कौन सा जगह हुआ?
ये आपका नाम?
उर्गेन लामा।
अच्छा, कैसे जानते हैं इनको?
वो भी सेफ है, मैं भी सेफ हूँ।
अच्छा,
तो एक ही कंपनी में काम करते हैं। तो वाओ मोमो।
कंपनी का क्या नाम है? कहाँ पे है ये?
ये आपका यहीं पे भेगा सर्कल में है आपका।
वो कहाँ पे काम करते थे?
वो करते थे सेवक मोड़।
अच्छा, तो यहाँ से वो कहाँ झंकार मोड़ जा रहे थे?
हाँ, वो अपना रूम जा रहे थे।
तो ये तस्वीर देख सकते हो।
भाजपा नेता एवं पूर्व सांसद दिलीप घोषले आन्दोलनरत शिक्षकहरूप्रति सहानुभूति व्यक्त गर्दै तृणमूल काङ्ग्रेस सरकारलाई तीव्र आलोचना गरेका छन्। मंगलबार न्यू टाउन इको पार्कमा बिहानको हिँडाइको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै घोषले शिक्षक आन्दोलनलाई दबाउने सरकारको प्रयास अनुचित भएको बताए। उनले मुख्यमन्त्री ममता ब्यानर्जी र अभिषेक ब्यानर्जीको बयानलाई धम्कीपूर्ण भन्दै आलोचना गरे। घोषले सरकारमाथि 8000 अयोग्य व्यक्तिमाथि 800 करोड रुपियाँ लिएको आरोप लगाउँदै शिक्षा घोटालामा पूर्व मन्त्री पार्थ च्याटर्जीको संलग्नता पनि औँलाए। उनले प्रश्न उठाउँदै भने सरकार समस्याबाट भाग्न सक्छ, निर्वाचन नजिकिँदैछ तर समस्याको समाधान नगरी दबाइँदैछ। कालेबुङको कतिपय स्थानमा सरकारी जमिनमा घर सपिङ मल निर्माण भइरहे तापनि सरकारी अधिकारीबाट अनदेखा भइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। कतिपय अधिकारीले अनियमितता गरेको पनि उनले गम्भीर आरोप लगाएका छन्।
आज जुन हिसाबले सरकारले जुन मिडियामा देखाउँदैछ यो सब छ, एकदम सबको कुरा एक्सन यसले गरेको छैन यसलाई पक्रिनुपर्छ भन्ने कुरा गर्दैछ। तर अलिकति फर्केर यो पहाडतिर यसो हेर्नुहोस्, विभागमा बसेका अधिकारीहरू जो जिम्मा लिएर अधिकारी बसेको छ त्यहाँ गरिबलाई कुनै सुनवाई छैन। गरिब मान्छे पर्यो भने उसलाई हट्टा बार गर्ने काम गर्छ, धनी पर्यो भनेकोलाई उसको सही खुन माफ। ममता दिदी, सीपीएम पार्टीबाट म जिल्ला सचिव भएको नातामा जिम्मा लिएर भन्दै।
गत वर्ष 7 नोभेम्बर 2024 को राति सिलगढीको भानुनगरमा बाग्राकोट टोट गाउँकी छोरी पुष्प छेत्रीको निर्ममतापूर्वक हत्या भएको थियो। उक्त घटनामा संलग्न रहेका आरोपीहरूलाई पुलिसले पक्राउ गरिसकेको छ। यो मुद्दा जलपाइगुडी अदालतमा चलिरहेको थियो। उक्त मुद्दा विषय आज जलपाइगुडी अदालतमा सुनवाई रहेको थियो, जहाँ अदालतले आगामी 11 जुन 2025 को दिन दोस्रो सुनवाई हुने आदेश दिएको अधिवक्ता वीरेन्द्र रसाइलीले जानकारी दिएका छन्। यसै क्रममा अदालत बाहिर न्यायको माग गर्दै पुष्पका परिवार अनि विभिन्न सङ्घ संस्थाका व्यक्ति विशेषहरूको उपस्थिति रहेको थियो।
वीरेन्द्रजी, के कस्तो भयो आजको यो सुनवाईको बारेमा जानकारी गराइदिनु।
त्यो आज तपाईँको यो जुन चाहिँ सेसन्स केस नम्बर 104/2025 जुन चाहिँ चल्दैछ, जुन चाहिँ हाम्रो भिक्टिम पुष्पा छेत्रीकोबाट आज हामीले वकालतनामा हालेको छौँ है। र लीला छेत्री जो कम्प्लेनेन्ट हुनुहुन्छ आज डिफेक्टो कम्प्लेनेन्ट, उहाँ पनि हामीसँग हुनुहुन्छ। यो केसको आज चार्ज भइसकेको छ र चार्जमा तपाईँको सेक्सन 103 मर्डर भयो है, सेक्सन 61(2) जुन चाहिँ छ तपाईँको क्रिमिनल कन्सपिरेसी है, र त्यसरी नै सेक्सन 34 पनि यसमा जुन चाहिँ अहिले चाहिँ तपाईँको सेक्सन 3 हो बिएनएसको, अब त्यो एड गरेको छ है। र आज चार्ज भएको छ र अब एभिडेन्सको डेट तपाईँको 11 तारिकको दिन 6 महिना जुनको दिन PW1 जो छ उहाँको हुनेछ भनेको डिफेक्टो कम्प्लेन जो छ उहाँको 11 जुनको दिन हुनेवाला छ। र यो केसमा अब एभिडेन्स स्टार्ट हुन्छ। आजदेखिको हामीले पावर वकालतनामा हालेको छौँ र।
वन विभाग दार्जिलिङ डिभिजन टोङ्लु रेन्जद्वारा आयोजित 3 दिवसीय कार्यक्रम सोमबार समापन भएको छ। कार्यक्रममा रक्तदान, स्वास्थ्य तथा थलेसिमिया परीक्षण, जडीबुटी र चराचुरुङ्गी बारे जानकारी, प्लास्टिक मुक्त क्षेत्रको अभियान, आगलागीबाट बच्ने उपाय, योग अभ्यास र पैदल यात्रा जस्ता गतिविधिहरू समावेश थिए। समापन दिन सन्त रोबर्ट विद्यालयका 18 छात्रले टोङ्लु क्षेत्रमा पाइने जैविक विविधताको अध्ययनसहित मानेभन्ज्याङदेखि टोङ्लुसम्मको पदयात्रा गरेका थिए। यात्राको नेतृत्व आरओ दिगन्त मैतीले गरेका थिए भने डाक्टर साइबल सेनगुप्ता, बिओ डोमा शेर्पा लगायत अन्य कर्मचारी, शिक्षक र पर्यटक निर्देशकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। बाहिरको ठेकेदारहरूलाई पुरानो काम सक्न 4 महिनाको समय दिएको जानकारी मिरिक गोर्खा श्रमिक संगठन मिरिकका अध्यक्ष विमल प्रधानले दिएका छन्। उनले स्थानीयवासीले नै काम पाउनुपर्छ भन्दै अबौसो कुनै पनि काममा बाहिरबाट मान्छे आउन नपाउने बताएका छन्। उनले आउँदो आइतबार 25 तारिक आमसभा हुने जानकारी गराएका छन्।
यो च्यानल हेरिरहने महानुभावहरूलाई सबैलाई मेरो तर्फबाट र सङ्गठनको तर्फबाट नमस्कार है। सबैलाई एउटा शुभकामना पनि यो युनियन खोलिएकोमा। र हाम्रो एउटा आइतबार, यो आइतबार 25 तारिकको दिन जेनरल मिटिङ, जति पनि मेम्बरहरू छ उहाँहरूलाई लिएर एउटा जेनरल मिटिङ राख्ने तय भएकोले र आइतबारको दिन जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ र कमिटीभित्र हुनुहुन्छ उहाँहरू त्यो मिटिङमा जसरी भए पनि आइदिनुहोस् भन्ने हामी सङ्गठनको तर्फबाट एउटा निवेदन गर्दछौँ। र के भन्न चाहन्छौँ भनेदेखि हाम्रो सङ्गठन धेरै दरिलो भएर गइरहेछ है, सबैले साथ दिइरहेछ, सबैले राम्रो नै रेस्पोन्स दिइरहेछ र हामीहरूलाई निरन्तर अगाडि बढाउँ भन्ने एउटा सोच छ र राम्रो एउटा भावनाले र राम्रोसँगले यसलाई सञ्चालन गरेर लैजाउँ भन्ने एउटा मिरिकको गरिमा पनि हुन्छ र मिरिकलाई एउटा राम्रो प्लेटफर्ममा राख्नु सक्ने क्षमता बनाउँ यो सङ्गठनलाई सङ्गठनद्वारा।
खरसाङ बजारको मोटर स्ट्यान्डको मध्य भागमा परेको ठूलो प्वालका कारण सवारी आवागमन र पैदल यात्रुहरूलाई ठूलो असुविधा भएको छ। स्थानीय सवारी चालक तथा ट्राफिक पुलिस प्रशासनले प्वालले गाडी चलाउन गाह्रो भइरहेको बताएका छन्। ट्राफिक प्रहरी प्रभारी वीरेन्द्र छेत्रीले दुर्घटना रोक्न स्ट्यान्डमा सावधानीका लागि कोन राखिएको जानकारी दिएका छन्। नगरपालिकालाई जानकारी गराइए पनि हालसम्म कुनै मर्मत कार्य नभएको जनाइएको छ। ट्राफिक प्रहरीले चाँडो समस्या समाधान गर्न सम्बन्धित विभागलाई आग्रह गरिसकेको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।